दर्शकवृन्द नमस्कार। अहिले म यहाँहरू सामु एउटा यो सेलरोटी चाहिँ यहाँहरूले पनि खाँदै आउनुभएको छ। सेलरोटी जसलाई पुरानो भाषामा घुमाउने रोटी अथवा फन्के रोटी पनि भन्ने गरिन्छ। फन्के रोटी थालमा ल है हजुर भन्ने एउटा गीत पनि सुन्नुभएको होला। त्यही फन्के रोटीकै बारेमा र यो फन्के रोटी चाहिँ अलिकति विशेष तरिकाले यसको यो कसरी यसलाई फुलाउन सकिन्छ र एकदम आकर्षक, मिठो, एकदम स्वादिलो बनाउन सकिन्छ, यस सम्बन्धी हाम्रा एकजना यहाँ यो रोटी बनाउने विशेषज्ञ जस्तै हुनुहुन्छ, उहाँसँग म भेट्न अथवा तपाईँलाई भेटाउन गइरहेको छु। आउनुहोस्, हामी त्यो फन्के रोटीकोतिर अब हामी जान्छौँ। कसरी पकाइँदो रहेछ दर्शकबिनलाई म तपाईँहरूलाई देखाउन गइरहेको छु। पकाउन त सबैले पकाउँछन्, तर यसलाई यत्रो फुलाएर एकदम आकर्षक तरिकाको राम्रो मिठो बनाउन चाहिँ अब यहाँ हेर्नुहोस्। यसरी घुमाएर लगाइयो। अब यसलाई के गर्नुपर्छ यहाँ उहाँले अहिले सहयोगीको रूपमा उहाँलाई पनि सिकाउँदै हुनुहुन्छ यो रोटी कसरी चाहिँ घुमाउने अथवा ठुलो फुलाउने, फुलाएको बनाएको एकदम ठुलो यो रोटी चाहिँ अलिकति फुलिएको चाहिँ आकर्षक मानिँदो रहेछ। र त्यो भएर यहाँ चाहिँ अब यहाँ अब यसरी वरिपरि घुमाएर चाहिँ गर्दाखेरि यो चाहिँ अलिकति ठुलो हुने रहेछ। तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ। अब यसलाई लु यहाँ अब यो हामीले पकाएको पनि हेऱ्यौँ, यहाँ रोटी पनि हेऱ्यौँ। अब यसलाई खास बनाउन के गर्नुपर्छ यहाँ हाम्रो लु परिचय नाम पहिले भनिदिनु पऱ्यो, के नाम हो? एल्जिना राई हुनुहुन्छ यहाँ।
हजुर।
एल्जिना राईले चाहिँ अब यहाँ यसरी यो रोटी चाहिँ अब यसरी चाहिँ पकाउँदै हुनुहुन्छ दर्शकबिन। तेल कम्ती भएको हो कि के हो यो अलिक?
यो अहिले अब सिक्दिन लाग्यो, अब
ए अँ
सिक्दिन लाग्यो त्यही भएर।
तेल एकचोटि थप्नु पर्यो।
ए अँ अब यो यसरी हुँदैछ।
तातो तातो
एउटा आफूले बनाएर देखाउनु पर्यो हाम्रो दर्शकबिनलाई पनि।
यस्तो यस्तो उयो गर्नु,
दर्शकबिनलाई पनि एउटा आफूले बनाएर यस्ताबाट
यस्तो पाराले के यसरी यस्तो पाराले।
अलिकति यो हुनुपर्छ। यसो कुराकानी गर्छौँ न हामी एकछिन। यो रोटी कसरी बनाइन्छ अथवा यसलाई यो ठुलो फुलेको कसरी बनाइन्छ अलिकति बताइदिनु पर्यो। यसको लागि के के हुनुपर्छ?
पिठो मुसाइ राम्रो हुनु पर्यो
पिठो मिसाई राम्रो पहिलो कुरो।
पहिलो कुरो। अनि अब यसमा तपाईँहरूले के के लाउनु चाहनुहुन्छ होइन, अब म चाहिँ बदम लगाउँछु है, अनि पानजिरा, चिनी, घिउ, अनि तेल त भइ नै हाल्यो, सुकमेल होइन, अनि नरिवलहरू मिक्स गरेर बनाएर लगाउँछु।
पानजिरा भइहाल्यो, तेल भइहाल्यो, सुकमेल।
त्यसपछि तेल तातो हुनु पर्यो, अनि रोटी लगाएपछि आफै फुल्छ।
आफै भन्दा पनि यसमा अलिकति फुलाउने तरिका पनि हुँदो होइन अलिकति।
त्यही हो, पिठो मुसाइ चाहिँ राम्रो हुनु पर्यो, अनि
पिठो मुसाइ राम्रो पऱ्यो।
मलाई हेर न यस्तो ज्ञान
तेल चाहिँ एकदम खरेको हुनु
पिठो मुसाइ
रोटीसँग
पर्यो होइन।
हुनु पऱ्यो।
के ज्ञान
त्यसपछि हुन्छ मुसाइ। मेन भनेको चाहिँ मुसाइ र तपाईँले कुन तरिकाले मुस्नुहुन्छ, कसरी मुस्नुहुन्छ, त्यसमा चाहिँ तपाईँमा अब भर पर्छ। यसलाई चाहिँ एकदमै मेहनत गरेर मुस्नु पर्यो, अल्छी नमानिकन।
भर पर्छ। अथवा यसलाई यो अलिकति ठुलो फुलिने त के औषधिहरू अथवा केही त एड गरिएको गर्नु पर्दैन केही?
केही होइन, केही होइन। यसो औषधि भनेको नि तपाईँको घिउ हो, घिउ हजुर।
घिउ हो? ए
यसमा चाहिँ तपाईँले अब घिउ चाहिँ मजाले लगाएर मजाले मुस्नु पर्यो।
त्यो मुछ्नु पर्यो। मुछ्नु पर्यो।
त्यसपछि चाहिँ अब के के आफूलाई मसला मनपर्छ, जस्तै बदम होइन, नरिवल, पानजिरा, आफूले खान सक्ने आफूलाई मनपर्नेहरू चाहिँ मिक्सरमा पिसेर लगाउने, त्यसपछि रोटीमा टेस्ट आउँछ।
पानजिरा। अब यो भयो अर्को लाउनुलाई। यो त अब एउटा हाम्रो दर्शकबिनलाई देखाइदिनु पर्यो आफ्नै हातले यो ठुलो बनाएर चाहिँ आकर्षक रोटी भएको। ल दर्शकबिन हेर्नुहोस् यहाँ यसरी
यसरी हातले पनि लाउँदा हुन्छ, यस्तो अब कोकको डब्बाहरूले लाउँदा पनि हुन्छ।
यति हातले गर्दा पनि हो, नभए
कोकको डब्बाले लाउँदा फाइदा हो, यताउति काम गर्न मिल्यो। हातले गर्दाखेरि चाहिँ अब फोहोर अलिक हुन्छ यताउति टच गर्दा होइन।
यसरी यो चलाउनुको अर्थ चाहिँ के हो?
गोलो बनोस् भनेर।
ए गोलो बनोस् भनेर।
सेप
यसको सेप चाहिँ अब गोलो होस् भनेर यसरी चलाएको।
गोलो हुनुको लागि यो यसरी गरियो।
हजुर, फुलिन्छ हजुर, हेर्नु फुलिसक्यो।
यसो गर्दा गर्दा यो फुलिन्छ। फुलिसक्यो।
फुलिसकिहाल्यो नि।
हजुर, यसको चाहिँ अलिकति पिठो चाहिँ एकदमै मसिनो भएर काँडा चाहिँ आएको छैन।
ए अँ
अलिक काँडेदार हुनुको लागि चाहिँ पिठो पनि अलिकति खस्रो खस्रो होइन हुनुपर्छ।
अँ अँ
यो चाहिँ एकदमै मसिनो भएकोले अलिकति काँडा चाहिँ आएको छैन।
ए यो काँडा नआउनुको कारण चाहिँ यो के अरे मसिनो,
मसिनो पिठो
धेरै मसिनो भयो।
धेरै मसिनो भयो,
मसिनो भयो,
मसिनो भयो।
पिठो चाहिँ अलिक खस्रो नभएर नआएको।
खस्रो भएको रहेछ।
खस्रो अलिकति बनाएपछि चाहिँ तपाईँको यसमा काँडा आउँछ।
काँडा आउँछ। अनि अब यो रोटी ठुलो सानो बनाउनुको चाहिँ कसरी सकिन्छ? यो यही भाँडाको आकार अनुसार हुन्छ कि?
होइन, भाँडाको आकारले त खासै फरक पर्दैन होइन।
अँ अँ अँ
अब आफूले कत्रो लगाउने हो, भाँडा पनि अब ठुलो पनि
अँ ठुलो
साइज
हुन्छ, साइज पनि हुन्छ होइन।
अँ
तर यसैमा सानो पनि लाउन मिल्यो, ठुलो पनि लाउन मिल्यो होइन।
अँ मन दिन सकिन्छ।
आफूले कत्रो मनपर्छ त्यही अनुसारको सेप चाहिँ आफूले दिन सकिन्छ।
र दर्शकवृन्द, हामीले यो अहिले यो रोटी पकाएको, यो सेलरोटी पकाएको दर्शकवृन्दलाई मैले देखाएँ। यो चाहिँ अब यो र यहाँ हाम्रो भाउजूले पनि अघि सिक्नुभयो।
यसलाई
कतिको जान्नुभयो भाउजू? अलि सिक्नुभयो, जान्नुभयो अलिअलि?
अलिअलि अब अलिअलि सिक्दैछु यहाँनिर। त्यही त पारा अलिअलि आउने रहेछ, अलिअलि आउने रहेछ।
पारा आउने रहेछ अब। अँ अँ अँ
त्यही त यहाँ नातिनीले यत्रो ठुलो ठुलो स्वाट्ट स्वाट्ट फुलेको रोटी रहरै लाग्दो, हेर्नु लाग्दो, खाउँ खाउँ लाग्दो।
अँ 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 लाग्दो। अँ
अनि कसरी बनाउँदो रहेछ भने छेउमा बसेर म हेर्दैछु, सिक्दैछु।
जे होस्, उहाँ अब नातिनीसँग कला भएको रहेछ। यो
एकदम कला त एकदमै
रोटीको चाहिँ उहाँ विशेषज्ञै हो। अँ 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 को होला?
एकदम विशेषज्ञ नै हो। अब यो रोटी मन नपराउने को होला?
अँ ए चुहाइसक्यो।
कतिजनाले राल चुहाइसक्यो है, खुकुरिसक्यो होइन।
अँ अँ
हामी पनि अगाएको नअगाएको अघि भात मासु भात नखाएको भएदेखि त यो अघि कति सकिसक्यो होइन।
अँ सकिसक्यो। अँ अँ अँ
अगाएको हुनाले खाउँ चाहिँ लागेको छैन, तर हेरिरहँ भइरहेछ।
अँ
ल, तल हेर्ने हो त, तल हेर्ने।
क्यामराम्यानले हेर्दाखेरि होइन, हेर त, ओहो जति अन्तिम हुँदै गयो उति है, जति अन्त यो रोटीको विशेषता के छ भने
पिठो उयो हुँदै जान्छ।
अँ
सुरु सुरुमा अलिक त्यति राम्रो हुँदैन, लास्ट जब सिद्धिँदै जान्छ नि अनि राम्रो राम्रो हुँदै जान्छ।
अँ
अब ऊ त पिठै सिद्धिसक्छ, के गर्नु हो कि होइन नातिनी?
हो, एकदम।
जब अन्तिम हुँदै जान्छ अनि झन् राम्रो राम्रो हुँदै जान्छ क्या रोटी पनि। हेर्नु नि पर
हाम्रो दर्शकवृन्दले यो भिडियो हेरिसक्नुभयो। रोटी म पनि यस्तै पोल्न सकौँ, बनाउन सकौँ भनेर तालिम लिन चाहनुहुन्छ भने हाम्रा उहाँसँग कन्ट्याक्ट गर्दा हुन्छ, एल्जिना राईसँग।
एल्जिना राई
उहाँले चाहिँ तपाईँलाई सबै कुरो ट्रेनिङ दिन सक्नुहुन्छ।
ट्रेनिङ दिन सक्नुहुन्छ।
यो यस्तै रोटी, यो आकर्षक रोटी बनाउनको लागि ट्रेनिङ पनि दिन सक्नुहुन्छ उहाँले।
कस्तो राम्रो थोरै बनाउनु कति राम्रो भयो। टक्क पारेर
मैले पनि जोइन गरेको देख्दैन कि मजाले गरेर नि।
कत्रो अर्कोतिर फर्काइदिनु ल।
अनि अब हाम्रो यहाँ भाउजू हुनुहुन्छ, के यो रोटी एकदम राम्रो हो?
राम्रो नराम्रो त केमा नराम्रो छ र?
राम्रो। अँ अँ
यस्तो राम्रो फुलेछ, सेप हेऱ्यो उस्तै, सेप उस्तै राम्रो फुलेको छ उस्तै, सेप ऊ गोलाई भनौँ, मिलेको मिलेको, कसै बाङ्गो टिङ्गो ठुलो सानो, कसैले चाहिँ अब यस्तो यता सुकेको, कोही फुकेको हुन्छ होइन, कोही यस्तो चुस तर यो हेर्नु न कति गोलो, आमामा यो कति गोलो।
अँ उस्तै। अँ सेप भनेको चाहिँ के हो? ए गोलाई। अँ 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 मिलेको। अँ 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 यता फुलेको। अँ हुन्छ। अँ गोलो, गोलो।
यो उयो गोर्खातिर गयो भने 25 रुपियाँ गोटा है यो।
ए 25 गोर्खामा।
25 रुपियाँ गोटा पोहोर नै थियो, अहिले कसरी छ थाहा छैन।
कति पर्छ?
त्यही त एकदम राम्रो, साह्रै राम्रो। नानीको एकदमै सिपवान्ती हाम्रो नातिनी।
सिप सिप। दर्शकवृन्द, मैले तपाईँहरूलाई सेलरोटी कसरी राम्रो बनाइन्छ भन्ने बारेमा उहाँहरू सेलरोटी बनाउने व्यक्तिसँगको विचार पनि यहाँहरूसँग प्रस्तुत गरेँ।
सिद्धिँदै गयो, यस्तो लाउने बित्तिकै फुल्न थाल्यो।
यहाँहरूलाई यो सेलरोटी के कस्तो लाग्यो तपाईँले चाहिँ आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै म तपाईँहरूबाट अहिले छुटिन्छु। नमस्कार।